बाँड्दै गरेको नि उता नानीलाई। अब पकाइदिनु होला। यसमा चाहिँ यता, यसमा चाहिँ यो ग्राफ कोर्ने है। आफ्नो आफ्नो नाम लेख। ल पेन्सिल यो पेन्सिल यसले कोर्ने, मेटाउने, अनि त्यो फेरि च्यातिने गरी राख्ने होइन है। पछि म लास्टसम्ममा हेर्छु नि फेरि त्यो साथीहरू। पासिङ गरेको। अब के गर भने नाम लेख। यताबाट राम्रो आउँछ होला है भाइ। ऊ के अरे, अब नाम लेख्न आउँछ होइन? आउँछ कि आउँदैन? कुन नगरपालिका हो? आफ्नो नगरपालिकाको नाम लेख, वार्ड नाम लेख, अनि वार्ड नाम लेख, आफ्नो नगरपालिकाको नाम लेख, होइन नानी? अब के भने यो चाहिँ ग्राफ हो। ग्राफ कपी चाहिँ यसरी, ग्राफ कपी चाहिँ यसरी उतार्नुपर्छ यो, किनभने तिमीहरूले थ्योरी पनि गर्नु पऱ्यो, प्र्याक्टिकली पनि गर्नु पऱ्यो, होइन? त्यसले गर्दाखेरि हामीले धेरै मेहनत यसरी। अब यसरी कुन बुट्टालाई कति घर लाउने भन्ने कुरो यहाँ आउँछ। त्यसले गर्दा तिमीहरूलाई त्यो ग्राफ हेर त, ग्राफ कपी छ कि छैन त्यहाँ? हो, यहाँ उतार्ने हो सबैजनाले। अब यो बुट्टाको नामाकरण पनि गरिदिएको छ, हेर यहाँ है। बुट्टाहरूको नामहरू त्यसै होइन, खेलाँची गरे होइन नि त नानी। नगरपालिका के हो नाम? तिम्रो नगरपालिकाको नाम भन त। तिमी कुन नगरपालिकामा बस्छ भन। आस्था भन, आस्था। आस्था भन, यता, यता हेर न। नगरपालिका कुन हो? उता आस्थालाई देऊ। आस्था, आस्था, नमस्ते। आस्था के हो?
आस्था थापा मगर।
नगरपालिकाको नाम भन त। भन न, भन।
खै, मलाई थाहा।
ए, ल, थाहा भएन। अर्को, नमस्ते, नाम?
वन्दना थापा मगर।
नगरपालिकाको नाम? यता, नमस्ते, नाम?
नमस्ते। अस्मिता नेपाली।
नगरपालिकाको नाम? कुन नगरपालिकाकोबाट आउनु भएको छ यो?
वडा 7।
हँ? ल, यता, नमस्ते।
नमस्ते।
नाम?
पूर्णिमा परियार।
अलि साह्रो।
पूर्णिमा परियार।
कुन नगरपालिकाको?
दोधारा चाँदनी नगरपालिका।
प्रदेश कुन?
पश्चिम।
यता।
सुदूरपश्चिम।
नमस्ते, मेरो नाम पुष्पा रोका, म दोधारा चाँदनी नगरपालिका वडा नम्बर 8 देखि आएको, जिल्ला सुदूरपश्चिम, कञ्चनपुर।
सुदूरपश्चिम जिल्ला हो?
कञ्चनपुर।
ए, कञ्चनपुर जिल्ला, सुदूरपश्चिम प्रदेश।
प्रदेश।
धन्यवाद। अब उहाँहरूलाई चाहिँ अब यता हेर, के हुनु पर्यो भने आफ्नो गाउँठाउँ भोलि कहीँ हरायो भने तिमी कहाँको भन्छ, कुन ठाउँको म हो भन्छ कसैले सोध्यो या भेटाउने मान्छेले, होइन? त्यो भयो भने तिमीहरूले नानी सबभन्दा के हुनु पर्यो, कुन प्रदेश हो, कुन जिल्ला हो, कुन नगरपालिका हो। यता सुन, राम्रो ध्यान देऊ है। कुन नगरपालिका हो, कुन वार्ड हो, अनि कुन कम्पनीमा सिक्न आउनु भएको छ तपाईँहरू भन्नु त। यो कम्पनीको नाम भन्नु त, त्यहाँ लेखेको थियो तल।
The Highland Art and Fashion Designer and Trading.
यता, यता। के अरे भनौँ त?
The Highland Art Fashion Design.
म त भन्नु।
The Highland Art Fashion Designer and Fashion Designer and
यता।
The Highland Art
यता।
The Highland Art Fashion Designer.
के सबभन्दा के हेर्नु पर्यो भने पूर्णिमाले बुनेको तान पछाडि राखेको छ। द कम्पनीको नाम द लेख त, लेख त। The Highland Art, the Highland, इङ्ग्लिसमा जान्नेले इङ्ग्लिसमा, नेपालीमा जान्नेले नेपालीमा। The Highland Art Fashion Design लेख्न आउँछ कि आउँदैन हेर्छु म सबै, नसिकाउनु है कसैले। The Highland Art Fashion Design and Training कम्पनीको नाम काठमाडौँ जिल्ला लेख, काठमाडौँ जिल्ला गोकर्णेश्वर, यता हेर, गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 8। मैले अस्ति पटक पटक हो, काठमाडौँ जिल्ला बागमती प्रदेश पुरा त्यसै पार ल। बागमती प्रदेश भयो, काठमाडौँ जिल्ला बागमती प्रदेश गोकर्णेश्वर नगरपालिका, गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 8 ए 4 है। त्यो चाहिँ यो हाम्रो the highland art भन्ने कम्पनी चाहिँ यहाँ छ। यसमा तपाईँहरू सिक्नु आउनु भएको छ। अब आउने चाहिँ तपाईँहरूको प्रदेश होइन, तपाईँहरूको प्रदेश, तपाईँहरूको नगरपालिका। यता सुन्ने ध्यान दिने पहिला, भरे नजानेको भरे लेख्ने। नगरपालिका प्रदेश सोध्ने तल, नगरपालिका कुन हो हाम्रो, वार्ड नम्बर कति हो। अनि प्रत्येकले नागरिकता छ नागरिकता दिने, नागरिकता छैन यसरी कि यसरी हामी रेकर्ड राख्छौँ, कम्पनीले राख्छौँ। यहाँ हेर्नु है, टिचरको नाम यहाँ र उताको नगरपालिकाको नाम, यहाँ टिचरको नाम हुन्छ, अनि यहाँ सिक्ने विद्यार्थीको नाम यी यसरी हुन्छ, यसरी हुन्छ, यसरी हुन्छ है, यसरी हुन्छ। सबै मेरा विद्यार्थीहरू यस्तो धेरै छ। त्यसले गर्दा फोटो चाहिँ हामी खिचेर यहीँ झुलाइदिउँ ल, तर त्यसरी चाहिँ ल्याउनु पऱ्यो ल। यो आज चाहिँ किनभने अब बुनेर बुन्दा बुन्दा मात्रै हुँदैन, नानीहरूले थ्योरी प्र्याक्टिकली दुइटै सिक्नुपर्छ। मेरो चाहिँ के छ भने मैले चाहिँ कसरी सिकाउँछु भने हाम्रो चाहिँ कम्पनीको नियम सिकाउने र यसो तालिम दिने, त्यो 3 महिनाको तालिम दिएर झुन्डाउने मात्रै होइन। हाम्रो उद्देश्य के भने 3 महिनामा जानेर पनि कमाउनु सुरु गर्ने या उद्यमी हुने है, त्यो छ। त्यसले गर्दा ध्यान दिनु पर्यो। तल म जाँदा नि उपरकुटी लाएर सुत्यो नानीहरू। ल शनिबार पनि आफूलाई अल्छी लाग्छ भने 2-4 घन्टा रेस्ट गर्ने है। मैले त्यो भनेको छु शनिबार। तर किनभने मैले चाहिँ जति समय छोटो छ हाम्रो, हो कि होइन भन्नु त, समय छोटो छ, जान्नुपर्ने धेरै छ। त्यसले गर्दा मैले त्यो 24 घन्टा गरेर पनि फ्री गरिदिएको छ, बत्ती फिट गरिदिएको छ होइन, प्रत्येकलाई एउटा एउटा तान दिएको छ। सरकारको नियम चाहिँ के राखेको छ भने एउटा तानमा 10 जना विद्यार्थी सिकाउँछ, र त्यो त गरेको छैन हामीले। त्यसको मतलब के हो, यहाँहरूले छिटो जान्नुहुन्छ, छिटो है। 3 महिनामा त जानेर पनि आफूले अरूलाई जान्नु बनाउने। त्यो राम्रो पढ्नु के लेखाएको छ पढ्नु त सबैले आफू आफू पढाएर सुनाउनु त। यहाँ के छ साह्रो ठुलो स्वर।
ढाकाको विभिन्न ज्यामितिक डिजाइन रङ मिलाउने तरिका।
अलिक साह्रो ढाकाको
ढाकाको विभिन्न ज्यामितिक डिजाइन रङ मिलाउने तरिका। पहेँलो कालो रातो, रातो पहेँलो कालो अनि कालो रातो पहेँलो। बाँध्ने तरिका।
बाँध्ने तरिका त्यहीँ छ गाँठा।
लेनको डिजाइन। ढाकाको डिजाइन कालो रातो पहेँलो, ढाकाको डिजाइन रातो कालो पहेँलो, ढाकाको डिजाइन निलो पहेँलो रातो कालो अनि रातो सुन्तला।
त्यो चाहिँ कलर जुन मनपर्छ त्यो जुन जुन मिल्छ त्यो मिलाउँदा हुन्छ ल। यो लेखेको पनि अब कुन कुन म्याच हुन्छ भन्ने चाहिँ छ, तर यति मात्रै हुँदैन नि कलरहरू होइन, कलरहरू धेरै हुन्छ। त्यसले गर्दाखेरि के गर्नु पर्यो भने, के जान्नु भने कलर म्याच पनि सिक्नु पर्यो। जस्तै मलाई कुन कलर मनपर्छ थाहा हुनु पर्यो, मधेसमा बस्नेलाई कुन कलर मनपर्छ त्यो थाहा हुनु पर्यो, पहाडमा बस्नेलाई कुन कलर थाहा के अरे हुन्छ। अब जस्तै जनजाति जाति सबै नेपाली हो कि होइन, अब कसैले कुन कलर लाउँछ, अब बाहुन छेत्री धेरैलाई रातो मनपर्छ, राई लिम्बूलाई हरियो कालो होइन, अब त्यस्तै मगरलाई के अरे यस्तो रातो र कालो हो, त्यस्तो त्यो अनुसार पनि हामीले बुट्टा बनायौँ भने मार्केटमा जानलाई मार्केट लिनलाई हामीलाई सजिलो हुन्छ है। त्यसले गर्दाखेरि त्यो सबै जान्नुपर्ने हुन्छ। अब यो के के सिकाएको रहेछ त भन्नु त?
यो कलर भर्न, कलरहरू भर्नलाई, अनि यो बाँध्ने तरिका, डोरी बाँध्ने तरिका, अनि यो लेन्स डिजाइन भनेको त्यो बुट्टाहरूको डिजाइन।
म बोलेको बिदा पाता बसेको। यो चाहिँ के गरेको छ?
डिजाइन।
डिजाइनहरू यस्तो बनाउन पनि सक्यो, अनि यसरी सुरु गर्न सक्यो। यो चाहिँ नहराउनु ल, भरिसक्यो। यो त त्यो जिन्दगीभर काम लाग्ने कुरा हो है। त्यसले गर्दाखेरि यो आज यति जानकारी लिएर हो भने ग्राफ उतार्ने है। कुन बुट्टा मनपर्छ? कुन कुन बुट्टा सिक्यो अहिलेसम्म? धेरै बुट्टा सिकिसकेको।
राज बुट्टा, हिमाल बुट्टा, अनि अर्को के अरे किस बुट्टा।
अनि अनि ल, किस बुट्टा बनाऊ त।
किस बुट्टा बनाउनु।
किस बुट्टा बनाउनु के भन्छ बनाउनु? तिनीहरूलाई किस चाहिँ मनपर्छ होला। यहाँ किस बुट्टा बनाउनु त, बनाएर देखाउनु त। यहाँ छ किस। के लेखाएको छ मान्छेहरू? पढ त तिमी। डिजाइन बाई कल्पना गङ्गाल। मेरो नाम, मेरो नामको ए नानी हो, मेरो नाम के पो गर्छ त?
लिनु न, चक्लेट खाउनु पहिला, मुख पनि रसाउनु।
टिप।
टिप त्यो।
कसले दिएको थियो? ढाका design by Kalpana Limbu Yongan, design kiss बुट्टा होइन? किस बुट्टा, किस बुट्टा बनाऊ। किस बुट्टा धेरैले बुनेको छ, सबैले बुनेको छ।
यस्तो हेरेर बनाउनु।
यो चाहिँ यस्तो बनाएर यो नाम लेख्नु, बुट्टाको नाम, अनि बुट्टाको नाम लेखेर यहाँ लेखेर, अनि यो कति बाई कति कोर्नु पर्ने रहेछ यो आफै स्टेज छोड, स्टेज। यो चाहिँ के हो ढाकाको, यो उसमा हुन्छ, यो साडीमा पनि हुन्छ होइन, सलमा पनि हुन्छ, कोटको बुट्टा पनि हुन्छ। त्यसले गर्दाखेरि यो किस बुट्टा नाम चाहिँ मैले किस बुट्टा राखेको छु, किनभने दुईवटा ओठ जोडेको छ। यसरी ग्राफ कोरेर यति एउटा मात्रै देखाऊ सबैले है। धन्यवाद। स्केल यहाँ छ, खै भाइले ल्याउनु भएको छ।